कमसेकम बाबा देश र जनताको लागि त काम गरिदिनुहोस्, आफ्नो लागि मात्र नगर्नुहोस्। देश बन्यो भने त तपाईँ पनि बन्नुभयो, तपाईँको कार्यकर्ता पनि बन्यो, हामी पनि बन्यौँ, समग्रमा 3 करोड नेपाली जनता बन्छ नि। हो त्यो बाटो त्यो अप्नाउनुहोस् न। काहीँ तपाईँको हिजो भ्रष्टाचार गरेको लागि कसैलाई उन्मुक्ति दिन पाइन्छ? एक महिना कुनै देशले नाकाबन्दी लगाइदियो भने हाम्रो हैसियत हामीले देख्नुपर्छ। हाम्रो अवस्था त्यही होइन। पैसा टोकेर हुन्छ, महँगा महँगा गाडी टोकेर हुन्छ, घर टोकेर हुन्छ, अन्नै खानुपर्छ होला नि, सुन खाएर त हुँदैन होला, पैसा खाएर त हुँदैन होला। भनेपछि हाम्रो अवस्था कहाँ छ? अनि अहिले जनतापट्टि फर्किँदै नफर्किने, जनताको लागि कामै नगर्ने, अनि कहाँ कहाँ आफूलाई ठिक हुन्छ, कुन चाहिँ मान्छेलाई व्यक्तिलाई ठिक हुन्छ, कुन चाहिँ व्यापारीलाई ठिक हुन्छ, कुन चाहिँ धनाढ्यलाई ठिक हुन्छ, उनलाई जे जे पर्छ त्यसकै पछाडि मात्रै हिँड्ने कि अधिकांश हामीले 3 करोड नेपाली जनतालाई सोचेर हिँड्ने? मलाई भन्नुहोस् त, जनताले डेलिभरी पाएका छन्? यो देश आज सबैभन्दा ठुलो दलदलमा फसेको कारण भनेकै भ्रष्टाचार हो। अकुत सम्पत्ति कमाउन नेताहरू लागेका कारणले गर्दाखेरि अधिकांश जनताले दुःख पाए। हरेक ठाउँमा जनतालाई करमाथि कर मात्र थुपारिएको छ। जनताको काम भनेको कर मात्र तिर्ने हो। मरेपछि पनि यो कमाएको सम्पत्ति सबै हामी त्यो स्वर्ग गए पनि नर्क गए पनि बोकेर जान्छौँ भने जस्तो तपाईँको व्यवहार देखाउँछन्। त्यो त पक्कै पनि होइन होला, जस्तो जन्मे त्यस्तै मर्नुपर्छ होला एक दिन। देश बनाउने कसले? यी बुढाखाडाले हुन्। ठुला ठुला गफ दिने, हावा कुरा गर्ने, हामी ताली बजाउँदै हिँड्ने, अनि जनताले त्यो भोग्दै हिँड्नु पर्ने।
भोलि नेपाल लिलाम हुने अवस्थामा पनि पुग्न सक्छ।
जनताभन्दा ठुलो कुरो केही हुँदैन। त्यही भएर नेता तपाईँहरू सच्चिनुहोस्। यिनले जे जे गर्छन् ताली बजाएर हिँड्नु पर्ने, अनि यिनको विरुद्धमा आन्दोलन गर्नु परेन, यिनको विरुद्धमा बोल्नु परेन। एउटा सचेत नागरिकले त बोल्छ होला नि, आन्दोलन गर्छ होला नि।
आतङ्क मच्चाइयो आन्दोलन गरेर व्यवस्था विरुद्ध भन्नुभएको छ प्रधानमन्त्रीज्यूले।
खै
आतङ्क हो, आन्दोलन गर्न नपाउने हो सुनिल सर।
बन्दुक राजनीतिलाई अकुत सम्पत्ति कमाउने ठाउँ, पैसा कमाउने ठाउँ र आफ्ना नजिकका आसेपासेलाई भर्ती गर्ने ठाउँभन्दा बढ्ता नेपालमा राजनीति कुनै पनि भएन। मैले एउटालाई मात्र भनिरहेको छैन, यो अधिकांश यही लाइनमा छन्। पैसा भयो भने पावर हुन्छ, पैसा भयो भने सबै मसँग हुन्छ भन्ने त्यो अहमता र त्यो भ्रम बोकेर हिँड्नाले गर्दाखेरि आज 3 करोड नेपाली जनताले दुःख पाए। पहिला जे कुरा चाहिने हो आधारभूत कुरा जनतालाई पहिला के हो? घाँस बाँस कपास, यो त सुनिश्चित गर्नुहोस् पहिला, अनि त्यसपछि अरू कुरा गर्नुहोस्, अनि जनताले पत्याउलान्, नत्र भए पत्याउनेवाला छैन। जनताले पाउनुपर्ने कुरा केही पाएका छैनन्, हुनपर्ने कुरा केही भएको छैन। अब जनताले त्यसरी नै सधैँभरि पत्याइन्छन्। जनता सबै कार्यकर्ता हुन्, जनता त्यति लाटा छन्। जनता उहाँहरूले राम्रो काम गरिदिएको भए हामी राजनीतिमा आउनु पर्थ्यो। नेताको भाषण एकातिर छ, जनताको दुःख एकातिर छ, नेताको भाषण एकातिर छ, जनताको समस्या एकातिर छ। अनि त्यो भनेको र गरेको मिलेछ र? ल आज कुनै नेताका कारणले गर्दाखेरि यति युवाहरूले त्यो रोजगार पाए रे है भनेको समाचार सुन्न पाउन, ओहो कुन नेताले गरेछ भन खोजी खोजी हेरिन्छ नि त। जनतामा चरम डिप्रेसन छ, जनताको रोजगार छैन, कल कारखाना छैन, उद्योग छैन, हस्पिटलमा तपाईँको औषधि उपचार छैन, न्यायालयमा मान्छे पाएन, न्याय पाएन भनेर महिनौ दिनदेखिबाट वर्षौँदेखिबाट माइती घरमा सुतिरहेछ, देश छोड्नेको लस्कर त्यत्तिकै लाइन लागेर हिँडिरहेछ भने देशको अवस्था कहाँ पुग्छ? अनि यिनले देश र जनताको लागि के गर्न आएको होइनन् भनेर त यो त हामीले विगतदेखि भनिरहेका छौँ। यिनी आफ्नो नजिकका आसेपासेलाई पोस्न, आफू बाँच्न, अकुत सम्पत्ति कमाउन, मोज मस्ती लिन मात्र आएका हुन्। यिनलाई राजनीति भनेकै थाहा छैन क्या। नेता मोटाउने जनता दुब्लाउने, नेता मोटाउने जनता दुब्लाउने, योभन्दा बढ्ता अरू केही देख्नुभएको छ तपाईँले? हिजो आएकाले त सत्ता, पावर, सांसद सबै चलाइसकेका छन् नि, सबै लिइसकेका छन् नि। सधैँभरि झुटको खेती चल्छ, सधैँभरि जनतालाई भुल भ्रममा मात्र पार्न खोज्ने। अब त्यो जनताले पत्याउँदैनन् कि आफूसँग भएको प्रमाण दिन सक्नु पर्यो, बुझाउन सक्नु पर्यो र सम्बन्धित निकायलाई दिनु पर्यो। त्यो दिन पनि हिजो मैले संसदमा देखिरहेको थिएँ, तपाईँले अघि भनेको जस्तो गरेर फाइल छ हामीसँग, यो छ त्यो छ यसो छ भनेको छ, त्यो त सम्बन्धित निकायलाई लगेर दिने होला नि त। यो देशमा कानुन छ, राज्य छ भने आफूसँग भएको प्रमाण त सम्बन्धित ठाउँमा लगेर दिन्छ होला नि त। अनि अहिलेको जमानामा तपाईँको तर्साउन खोजेर कोही तर्सिन्छ? बहुदलीयवाद भने पनि, जनवाद भने पनि, जे गीत गाए पनि, जे नारा लगाए पनि 2000 3000 लाइन लस्कर लाएर ती रुँदै, घरबाट रुँदै, परिवारसँग रुँदै, एयरपोर्टमा बिदाई गर्ने मान्छेसँग रुँदै विदेशको बाटो तय गरिरहेछन्। त्यही रहेछ जनवाद, त्यही रहेछ समाजवाद, सबै देखियो। कोही तपाईँको त्यहीँ आएर तपाईँको पेट्रोल छर्किँदै मर्नु परिरहेको छ, कोही तपाईँको 4 तला 5 तला माथिबाट सुसाइड गर्नु परिरहेको छ। जनताको हालत यो छ भनेर त मैले तपाईँलाई अघिदेखिबाट भनेको भनेको छु त। जनताले न्याय पाइदिएको भए, जनताले सबै कुरा पाइदिएको भए यो कुराहरू हुँदैन थियो। जनताको लागि राजनीति नै भएन। राजनीति भनेको सबैभन्दा ठुलो सेवा हो। राजनीति सेवाको बाटो हिँडेन कि पैसा कमाउने बाटोतिर हिँड्यो भनेर मैले तपाईँलाई भनिरहेको छु त। अहिलेको राजनीति हेर्दाखेरि चाहिँ देश मासतिर होइन, उँधो गतिले तलतिर लागेको भएर अब मैले मात्र होइन, यो अधिकांश जनताले त्यही महसुस गरेका छन्। त्यसरी नै तपाईँको देश अगाडि बढिरहेछ।
ए भनेको ओह्रालो लागिरहेछ।
खै म त माथि लागेको देख्दिनँ।
जस्तो अहिले विशेष गरी तपाईँ पनि एउटा जनप्रतिनिधि हुनुहुन्छ, अहिले विशेष गरी के चर्चा चलिरहेको छ भने परराष्ट्र मन्त्री आर्जु देउबा राणा भारत भ्रमणमा गइसके पछाडि उहाँलाई जसरी मोदीज्यूले, भारतका प्रधानमन्त्रीज्यूले भेट्नुभयो, कमल थापालाई 2072 सालमा भेटिसके पछाडि बिचमा जति परराष्ट्र मन्त्री भयो उनीहरू कोहीसँग पनि भेट भएको थिएन डाइरेक्ट रूपमा मोदीज्यूको, र सिधै अहिले आएर आर्जु देउवा राणासँग भेट भयो। यो हेर्दै गर्दा फेरि सरकार उथलपुथल हुने हो कि तलमाथि हुने हो कि भन्ने किसिमका चर्चा पनि भइरहेका छन्। यहाँको विचारमा के लाग्छ यो?
सुन्नुहोस् न, सरकार तलमाथि भयो भने, सरकार अर्को फेरियो भने अथवा एउटाको ठाउँमा अर्को पुग्यो भने जनताले डेलिभरी पाउनु पर्यो, जनताले महसुस गर्न पाउनु पर्यो। जनताले को सरकार चेन्ज हुन्छ, को बस्छ, को कसलाई गएर भेट्छ भन्नेसँग सरकार राख्नै छोडिसके। जनताको जीवनस्तर अगाडि बढ्नु पर्यो, जनताले पाउने स्वास्थ्य, शिक्षा, रोजगार यो कुराहरू अगाडि बढ्नु पर्यो। यहाँ को कोसँग भेट्यो भन्ने कुरामा तपाईँले क्वेसन सोध्नुभयो, मैले एन्सर भनौँला, तर जनतालाई यो चासो नै छैन। जनतालाई चासो के छ भने जनताको धारा पानी आउँछ कि आउँदैन, जनताले स्वास्थ्य पाउँछ कि पाउँदैन, जनताले रोजगार पाउँछ कि पाउँदैन, मेरो छोराछोरीहरूलाई त यहीँ बस्न सक्ने वातावरण हुन्छ कि हुँदैन, मैले विदेश पठाउनु पर्छ कि पर्दैन, जनताको समस्या त यतातिर आएर छोपिएको छ।
भनेको जनता, नेपालको राजनीति जति अस्थिर भयो जनताले पनि त उति नै दुःख पाउने।
हो, मैले तपाईँलाई त्यही भने जति अब तपाईँले मलाई के भन्नुभएको छ भने आर्जु गएर भेट्नुभयो, परराष्ट्र मन्त्री गएर भेट्नुभयो, फेरि सरकार चेन्ज हुन लाग्यो हो कि क्या हो? मैले भन्न खोजेको सरकार चेन्ज भएर जनताले पाउँछ नि त के त? जनताले महसुस गर्न चाहिँ पाउनु पऱ्यो नि त, राज्य छ, मेरो सरकार छ, मलाई डेलिभरी दिइरहेको छ, मैले स्वास्थ्य, शिक्षा, रोजगार पाइरहेको छु भने जनताले अनुभूति गर्न पाउनु पर्यो। जनताको उद्देश्य त्यो, जनताको माग त्यो, तर जनता विपरीत कामहरू ती यो देशमा भइरहेछन्। नेता मोटाउने जनता दुब्लाउने, नेता मोटाउने जनता दुब्लाउने, योभन्दा बढ्त अरू केही देख्नुभएको छ तपाईँले? मोटाउने भनेको मतलब आय आर्जन उनीहरूले गर्न पर्ने, राम्रो गाडी उनीहरूलाई चढ्न पर्ने, ठुला ठुला बङ्गला उनीहरूलाई चाहिने, जग्गा जमिन उनीहरूलाई चाहिने, छोराछोरीहरू टप स्कुल र टप युनिभर्सिटीमा उनीहरूलाई पढाउनु पर्ने, ठुला ठुला 5 स्टार 4 स्टार होटलमा गएर खाना उनीहरूलाई खान पर्ने। अनि जनताको जीवनस्तर चाहिँ कहाँ चेन्ज भएको छ त? जनताको जीवनस्तर चाहिँ चेन्ज हुनु पर्यो। को कोसँग गएर भेट्यो भन्ने त्यति सान्दर्भिक हुँदैन। यहाँ त्यो कुरा र नयाँ सरकार आइसकेपछि जनताले कतिको डेलिभरी पाए, जनताले कतिको महसुस गर्न पाए भन्ने चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हुने भएको भएर नेपालको राजनीति जनतामुखी छैन, देशमुखी छैन, व्यक्तिमुखी छ, खुसीमुखी छ। कसलाई खुसी बनाउने, कसलाई रिजाउने भन्नेमा धेरै गएको कारणले गर्दाखेरि आज देश यो अवस्थामा पुगेको छ। त्यसैले गर्दाखेरि जो जहाँ गए पनि, जो जसले भेटे पनि जनताको जीवनस्तर तपाईँको चेन्ज नभएको कारणले गर्दाखेरि हामीले कहिले पनि सुख, शान्ति, समृद्धि, विकास जब जनताले महसुस गर्न पाउँदैन, जसले जसलाई भेटे पनि त्यति तपाईँको चासोको विषय तपाईँको भन्नेवाला छैन।
जस्तो अहिले पछिल्लो समय देशको राजनैतिक अवस्था घटना हेर्दा तपाईँले भन्नुभयो कि जनताले पाउन सक्ने केही पनि सरकारले डेलिभरी दिएको छैन। आज सडकमा युवाहरू आन्दोलित छन्। भ्रष्टाचारको 5 वर्षे हदम्यादको कुरा जुन अगाडि बढिरहेको छ यो प्रति जनताले विरोध गरिरहेका छन् र सडकमा आन्दोलन गरिरहेका छन्। त्यसलाई प्रधानमन्त्रीज्यूले छिटफुट आन्दोलनको नाम दिनुभएको छ। के भन्न चाहनुहुन्छ वर्तमान प्रधानमन्त्रीज्यूलाई? जनताले गरेको सानो विद्रोहलाई उहाँले इन्कार गर्ने कि माग सम्बोधन गरेर अगाडि बढ्ने?
तपाईँले भनेको जस्तो गरेर इन्कार गर्ने होइन, माग सम्बोधनै गर्ने हो। एउटा जनताले मात्र असन्तुष्टि व्यक्त गरे भने विश्वमा विकसित देशहरूले ती जनताको माग के छ, ती जनताको सुनवाई के गर्नुपर्छ, त्यो जनताका कुराहरू कसरी सरकारले पूर्ति गर्नुपर्छ भनेर विदेशतिर ती सरकारहरू त्यसरी लाग्छन्। अब यहाँ रोडमा आयो जनता आयो, जनताले लट्ठी खायो, जनताले बुट भेटे, जनताले लट्ठी भेटे, जनताको आन्दोलन आन्दोलनै होइन, दुई चारजना कराएर के हुन्छ र भनेर गइयो भने त्यसले भोलि धेरै ठुलो आन्दोलन आँधीबेरी तुफान लिएर आउन सक्छ। एउटा कुरा बुझ्नुभयो कि भएन? त्यसैले गर्दाखेरि जनताको सम्बोधन, एउटा जनता मात्र सडकमा निक्ल्यो भने पनि ती जनताको पनि सरकारले सम्बोधन गर्नुपर्छ।
तर गरिरहेको छैन।
त्यो भनेर तपाईँको प्रधानमन्त्री मन्त्रीहरू ती सरकारमा गएका हुन् र जनताले भोट हालेका हुन्। हिजो सांसद हुँदाखेरि जनताले भोट हालेर पठाएका हुन् नि, अनि त्यही जनताले मेरा माग पुरा गर्नुहोस्, हामी यो कुरामा हाम्रा कुराहरूको कुनै पनि सुनाइ भएन। र अर्को कुरा तपाईँले भनेको जस्तो गरेर भ्रष्टाचारको कुरामा अब 5 वर्षसम्म पनि हदम्याद हुन्छ कहिले? अनि हिजो लुटेका, हिजो ठगेका, हिजो ढाँटेका, हिजो अर्को सम्पत्ति कमाएका चाहिँ के गर्ने नि? यो देश आज सबैभन्दा ठुलो दलदलमा फसेको कारण भनेकै भ्रष्टाचार हो। अकुत सम्पत्ति कमाउन नेताहरू लागेका कारणले गर्दाखेरि अधिकांश जनताले दुःख पाए। हरेक ठाउँमा जनतालाई करमाथि कर मात्र थुपारिएको छ। जनताको काम भनेको कर मात्र तिर्ने हो।
होइन।
हो, त्यो हिसाबले गर्दाखेरि जनताले कर तिरिसकेपछि जनतालाई सहुलियत दिनु पर्दैन, जनतालाई साथ दिनु पर्दैन, जनतालाई माया दिनु पर्दैन, जनताका आधारभूत कुराहरू पूर्ति गर्नु पर्दैन, अनि जनताको कुरा कुनै पनि सुन्ने हुँदैन भने अनि उहाँहरू कुन बाटो हिँडिरहनु भएको छ, जनताले के भनिरहेका छन् र जनताका कुराको सुन्नै गर्न पनि सुन्न चाहँदैनन् भने ती नेता हुन् त।
तपाईँ पनि जनप्रतिनिधि हो। आज भ्रष्टाचारको जुन 5 वर्ष हदम्याद छ त्यसले जनतालाई कस्तो सन्देश पुर्यायो आज?
यो त राजनीति भनेको लुटी खाने भुटी खाने ठाउँ रहेछ भनेर जनताका मेसेज गएको छ। तपाईँलाई सिधा जनताले बुझ्ने भाषामा 3 करोड नेपाली जनताले नघुमाइकन बुझ्ने हो भने जनताले राजनीतिमा गएर अकुत सम्पत्ति कमाउन पाइँदो रहेछ, पाएपछि त्यो उनीहरूलाई कानुन नलाग्ने रहेछ। यो कानुन भनेको त्यो आम सर्वसाधारण जनताको लागि मात्र रहेछ, ठुला बडाको लागि होइन रहेछ भनेर जनताले, किनभने हामी त जनतासँग तपाईँको 12, 14, 15 घन्टा ग्राउन्डमा हिँड्छौँ। अहिले जनताले त्यो भनिरहेका छन्, चाहे तपाईँ चिया गफ गरेका ठाउँमा तपाईँ पुग्नुहोस्, चाहे तपाईँ कुनै ठाउँमा पुग्नुहोस्, अहिले यो भइरहेको छ। काहीँ तपाईँको हिजो भ्रष्टाचार गरेको लागि कसैलाई उन्मुक्ति दिन पाइन्छ? उनले जे मन लाग्छ त्यही गर्नाले गर्दाखेरि आज देश यो अवस्थामा पुगेको होइन। उनको मात्र देश हो, यो 3 करोड नेपाली जनताको देश होइन।
त्यस्तै देखिएको छ।
अनि त्यही त देखियो भन्दैछु त, यिनले देश र जनताको लागि काम गर्न आइदिएको भए आज यो स्वर्ग जस्तो देश आज यो नर्क कसका कारणले बन्यो, के कारणले बन्यो, यसको जिम्मेवारी कसले लिने, को नेताले लिने? आज कोही देशमा बस्न चाहन्न, तपाईँहरू जस्तो युवाहरू त्यो पछाडि 4 जना बसिरहनु भएको छ, त्यतिको युवाहरू कोही नेपाल बस्न चाहँदैन। घर परिवारसँग सल्लाह गरेर हिँड्न थालिसक्यो भनिसकेपछि आज देशको अवस्था यो भएको छ। हामी तपाईँहरू क्वेसन सोधेको सोधै, हामी बोलेको बोलै, आन्दोलन गर्ने रोडमा आन्दोलन गरेको गरे, नेता कहिले नसुध्रिने, सुध्रिन्छ नि त कहिले भन्नुहोस् त। मरेपछि पनि यो कमाएको सम्पत्ति सबै हामी त्यो स्वर्ग गए पनि नर्क गए पनि बोकेर जान्छौँ भने जस्तो तपाईँको व्यवहार देखाउँछन्। त्यो त पक्कै पनि होइन होला, जस्तो जन्मे त्यस्तै मर्नुपर्छ होला एक दिन। हो, त्यो हिसाबले गर्दाखेरि नेपालको राजनीति देश र जनताको लागि भएन।
आखिर नेताजीहरू किन सुध्रिन सक्नु भएन?
यदि देश र जनताको लागि यो राजनीति हुन्थ्यो भने एसियाकै सबैभन्दा धनी देश नेपाल हुन्थ्यो। यिनले बाटो बिराउनको कारणले गर्दाखेरि यो 5-10 जना, 10-20 जना, 20-50 जना, 100-200 जनाले बाटो बिराउनाले गर्दाखेरि आज 3 करोड नेपाली जनताको भविष्यमाथि घात भयो। 3 करोड नेपाली जनताहरू ती आज देशमा बस्न नसक्ने अवस्था भयो। अनि यो 20-30 जनालाई जहिले पनि जनताले छुट दिइरहनु पर्ने, यिनले जे जे गर्छन् ताली बजाएर हिँड्नु पर्ने, अनि यिनको विरुद्धमा आन्दोलन गर्नु परेन, यिनको विरुद्धमा बोल्नु परेन। एउटा सचेत नागरिकले त बोल्छ होला नि, आन्दोलन गर्छ होला नि।
आतङ्क मच्चाइयो आन्दोलन गरेर व्यवस्था विरुद्ध भन्नुभएको छ प्रधानमन्त्रीज्यूले।
खै
आतङ्क हो, आन्दोलन गर्न नपाउने हो सुनिल सर।
बन्दुक बारुद बम पड्किँदाखेरि केही भएन। जनताले आफूलाई लागेको कुरा यिनले त्यस्तो भए त्यस्तो काम नगरे हुन्छ नि त। त्यो गरेनन् र जनतालाई डेलिभरी दियो भने त को जनताको फुर्सद हुन्छ र आन्दोलन गर्छ भन्नुहोस् त। कोही कोरियामा इपिएस जानको लागि चाहिँ तपाईँको कोरिया जानको लागि इपिएसमा लाइन बस्दाखेरि कोही गोली खाएर मर्नुपर्छ कुनै घरको परिवार, तपाईँको दाजुभाइ मेरो दाजुभाइ यिनका नेताहरूका छोराछोरी परेको भए के हुन्थ्यो? त्यो घटना त आफूसँग पनि त सोचेर हेर्नु पर्यो। अनि यिनले देश र जनताको लागि के गर्न आएको होइनन् भनेर त यो त हामीले विगतदेखि भनिरहेका छौँ। यिनी आफ्नो नजिकका आसेपासेलाई पोस्न, आफू बाँच्न, अकुत सम्पत्ति कमाउन, मोज मस्ती लिन मात्र आएका हुन्। यिनलाई राजनीति भनेकै थाहा छैन क्या।
ए
अधिकांश नेतालाई, मैले एउटालाई मात्र भनिरहेको छैन, अधिकांश नेतालाई राजनीति भनेको के हो भन्ने थाहा नै भएन नेपालमा।
मोज मस्ती गर्न मात्रै आउनुभयो उहाँ।
यस, अधिकांश
भनेको राजनीति भनेको मोज मस्ती लाग्छ अधिकांशलाई।
नेतालाई देश र जनताको लागि अब सुधार्नको लागि सबै नयाँ आएका अनुहारहरूलाई अब एकमुष्ट एक ठाउँमा लिएर आउनु पर्यो।
अब सुधार्न के गर्नु पर्यो? त्यसको नेतृत्व गर्न सुनिल केसी तयार हुनुहुन्छ?
सुन्नुहोस् न, देश र जनताको लागि नेतृत्व गर्नुपर्छ भनेर त चुनावमा लडेको हो, चुनावमा उठेको हो होइन। कमसेकम अरूले के गर्यो त्यो उसको ठाउँको कुरा छ, मैले चाहिँ के गरेँ भन्ने चाहिँ सबैभन्दा ठुलो कुरा हुन्छ। परिवर्तन चाहिँ सबभन्दा पहिला सुरुमा आफू हुनुपर्छ।
सबैभन्दा नयाँ, सबैभन्दा पहिला
राम्रो सुन्नुहोस् न, राम्रो कामको सुरुवात आफूले गर्नुपर्छ। मैले भ्रष्टाचार गरिनँ भने पनि मेरो क्षेत्रको लागि राम्रो कुरा होइन। हरेक नेताले म भ्रष्टाचार गर्दिनँ भनेर कसम खुवाउँ त देश बन्छ कि बन्दैन?
अभियान चलाउनु पर्यो। अब
म मेरो छोराछोरी र मेरो परिवारको लागि मात्र होइन, म देश र जनताको लागि राजनीति गर्न आएको छु भनेर एकचोटि सोचेर काम गरौँ त देश बन्छ कि बन्दैन? सबैजनाले व्यक्तिगत आफ्नो जिम्मा आफूले लिउँ त देश बन्छ कि बन्दैन? पहिला सुरुवात त आफूबाट गर्नु पऱ्यो नि, परिवर्तन त आफूबाट गर्नु पऱ्यो नि। मैले तपाईँहरूसँग अघि इन्टरभ्यू दिनुभन्दा अगाडि म 2:15 बजेसम्म यहाँ हुन्छु, त्यसपछि म निक्लिनुपर्छ भने त्यसपछि मैले मेसेज गरेँ। किनभने मैले त्यो टाइमको बारेमा किन सिकाइरहेको भने म टाइममा एकदम पोख्त मान्छे हो। अरूले के गर्छ भन्ने चासोसँग म हिँड्दिनँ, तर म ती टाइममा आफू ती परिपक्व हुनुपर्छ है। मैले कसैलाई टाइम, म कतिपय कार्यक्रममा जाँदाखेरि सबभन्दा पहिलो अतिथि नै मै हुन्छु, बुझ्नुभयो? किनभने म सिकाउँदैछु, सुरुवाती आफूबाट गर्नुपर्छ। हामी अरूलाई त खुब भन्छौँ तर आफू त कहिले पनि सुध्रिँदैनौँ। हो, त्यो हिसाबले गर्दाखेरि पहिला सुध्रिनु पर्यो आफू, राम्रो काम आफूले गर्नु पर्यो, भ्रष्टाचार गर्नु भएन, देश र जनताको लागि खटिनु पर्यो। हिजो हामीले त्यही कसम खाएर त्यही भनेर जनतासँग भोट मागेर आएको होइन हरेक नेताले। अनि अहिले जनतापट्टि फर्किँदै नफर्किने, जनताको लागि कामै नगर्ने, अनि कहाँ कहाँ आफूलाई ठिक हुन्छ, कुन चाहिँ मान्छेलाई व्यक्तिलाई ठिक हुन्छ, कुन चाहिँ व्यापारीलाई ठिक हुन्छ, कुन चाहिँ धनाढ्यलाई ठिक हुन्छ, उनलाई जे जे पर्छ त्यसकै पछाडि मात्रै हिँड्ने कि अधिकांश हामीले 3 करोड नेपाली जनतालाई सोचेर हिँड्ने? मलाई भन्नुहोस् त, जनताले डेलिभरी पाएका छन्? काठमाडौँ जस्तो ठाउँ, म बाल्यकाल हुँदादेखिबाट सुनेको आयोजना अहिलेसम्म पुरा भएको छैन। मेलम्ची खानेपानी आयोजना अहिलेसम्म जनताको धारामा पानी आउँदैन।
बुझ्नुभयो? हामीले ठुला ठुला नारा लगाएर अघि तपाईँले भनेको जस्तो गरेर त्यो परराष्ट्र मन्त्रीले गएर मोदीलाई भेट्नुभयो, भोलि परराष्ट्र मन्त्रीले गएर अमेरिकाको कसलाई भेट्नु होला, जापानमा भेट्नु होला, कुनै देशमा, त्यो ठुलो कुरो भएन क्या। यहाँ जनताले अनुभूति गर्नु पाउनु पर्यो, राज्य छ भनेर, सरकार छ भनेर।
तर नेताजीहरूको लागि त्यही ठुलो कुरा भएको छ आज।
हाम्रो लागि चाहिँ ठुलो छैन, मेरो लागि त व्यक्तिगत ठुलो छैन। म त एउटा कुरा तपाईँलाई भनौँ, म आजकल नेताको फोटो, नेताको इन्टरभ्यू नै हेर्न छोडिसकेँ। म त्यो आजकल हेर्दिनँ।
जनताको
यस म जनतासँग त आफू म 14 घन्टा 15 घन्टा तपाईँसँग भेट्नुभन्दा अगाडि 9 नम्बर वडामा कार्यक्रममा त्यहाँ पुगेर जनतासँग भेटेर आइरहेको छु। बिहानदेखि यति हिँडेको हिँडेछु भनिसकेपछि अहिले तपाईँसँग सकेपछि फेरि हिँड्दैछु भनिसकेपछि हामी त्यो सुरुमा परिवर्तन हुनुपर्छ, हामीले त्यो राम्रो काम गर्नुपर्छ। कमसेकम राम्रो कति गर्न सक्छौँ त्यो आफ्नो ठाउँमा, तर नराम्रो चाहिँ गर्दैनौँ, भ्रष्टाचार चाहिँ गर्दैनौँ।
त्यो आज भोलि तपाईँले भनेअनुसार चाहिँ नेपालमा नेताहरूको उक्ति र सोचाइ कस्तो भएको छ भने छेपाराको आन भन्छ कि, दिनभरि घाममा लम्बसार परेर सुत्यो, भोलि त घर बनाउँछु काम गर्छु भन्छ अरे, अनि त्यसपछि राति भयो फेरि भोलि भएपछि फेरि अल्छी लाग्छ सुत्छ, त्यही मात्रै चलिरहेको छ।
हो, त्यो मात्र होइन, पार्टीको नेताले त्यो भन्ने, पार्टीको नेताले जे भन्छ तल बसेर कार्यकर्ताले फेरि ताली बजाउने, त्यसलाई पनि जोड्नुहोस्। नेताले जे भन्छन्, जे गफ दिए पनि कार्यकर्ताले तल बसेर ताली बजाउने, पट्ट टट्ट टट्ट ताली बजाउने। देश सकिन लागिसक्यो, देशको अवस्था यो भइसक्यो। अरू कुरा केही नहेर्नुहोस्। 72 सालमा भूकम्प गयो, 72 सालपछि भूकम्पपछि केही समय तपाईँको नाकाबन्दी भयो नेपालमा। पेट्रोलको भाउ 500 रुपियाँ पुग्यो गौरवजी पर लिटर, आजभन्दा तपाईँको 8 वर्ष अगाडि। ग्यास 10,000 पुग्यो, खाद्यान्न कहाँ पुग्यो पुग्यो। एक महिना कुनै देशले नाकाबन्दी लगाइदियो भने हाम्रो हैसियत हामीले देख्नुपर्छ। हाम्रो अवस्था त्यही होइन। पैसा टोकेर हुन्छ, महँगा महँगा गाडी टोकेर हुन्छ, घर टोकेर हुन्छ, अन्नै खानुपर्छ होला नि, सुन खाएर त हुँदैन होला, पैसा खाएर त हुँदैन होला। भनेपछि हाम्रो अवस्था कहाँ छ? अनि हामीले नेताले माथि जे भन्छन्, जे झुट बोल्छन्, कार्यकर्ताले त्यसमै ताली बजाउने अनि देश सकाउने। योभन्दा बढी त मैले केही देखेको छैन। कमसेकम नेताले कमसेकम स्टेजमा बोलेका कुरा हिजो हामी जन्मिनुभन्दा अगाडिदेखिबाट गफ दिएर आएको, हाम्रो बुवा हजुरबादेखिको जो मान्छे छ आजसम्म पनि त्यही छ। हेर्नुहोस् है,
भनेको नेताले हालीमुहाली, कार्यकर्ताले ताली, जनताले गाली, त्यो बाहेक केही पनि छैन।
यस यस छैन। जनताले त बिचरा आफ्ना कुराहरू सम्बोधन नभइसकेपछि कि देश छोडेर विदेश जानु पर्यो, आफ्नो रोजीरोटीको लागि, आफ्नो परिवारको लागि।
यसलाई रोक्नु पर्यो सुनिल सर। अब
यो यस्तो हो, यो बारेमा सबैजनाले इमान्दारितापूर्वक कसम खाएर देश र जनताको लागि आउनु पर्यो। जो जो आउँछ र जसले काम गर्न सक्छ केही जनताले अनुभूति गर्न पाउलान्, नत्र भए यो देशमा साँच्चीकै कुनै पनि विदेशले साँच्चीकै भिसा खोलिदिने भने नेपालमा आज कोही बस्न नसक्ने अवस्था भइसक्यो। हेर्नुहोस् त, यो अवस्थामा देश पुगिसक्यो। अनि जनताको लागि काम गरौँ न बाबा, जनतालाई कमसेकम दिनुपर्ने कुराहरू त दिउँ न, भएका कुराहरू त कमसेकम राज्य छ सरकार छ भने अनुभूति होस् न। जनताले डेलिभरी पाउन्न भनेर हामी त घाँटी सुकाएर बोलिरहेका छौँ, बिहानदेखि बेलुकासम्म लागिरहेका छौँ, बाटो बनाएका ठाउँमा रातभरि नसुतिकन पिच हेरिरहेका छौँ, त्यसले बिगार लाग्यो भनेर पानीको त्यत्रो तपाईँको उपत्यका सङ्घर्ष समिति गठन गरेर आन्दोलन गऱ्यौँ। हामी हाम्रो ठाउँबाट लागेको छौँ भने सबैजनाले इमान्दारितापूर्वक देश र जनताको लागि लागौँ त यो देश बन्छ कि बन्दैन? यहाँ कोही बेरोजगारी हुनु पर्दैन। यहाँ तपाईँको पर्यटक, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रा मठ मन्दिर, हाम्रा चाडपर्वदेखि लिएर हाम्रा जति पनि जे छन्, चाहे जडीबुटी भन्नुहोस्, चाहे प्रकृति, त हामीमा त सबैभन्दा धनी छौँ नि हामी। सगरमाथा भएको देश, बुद्ध जन्मेको देश होइन, पशुपतिनाथको देश, जडीबुटीको खानी भएको देश, जलस्रोतको दोस्रो धनी देश, पानी बेचेर मात्र पनि धनी हुन्छौँ हामी, पर्यटक भित्र आएर मात्र पनि धनी हुन्छौँ।
पशुपतिनाथको भूमि,
हाम्रो सोच खै त्यसप्रति?
तर युवा बेचिँदैछ, पानीको ठाउँमा युवा बेचिन्छ यहाँ।
यस, पानी जहाँ बेच्न पर्ने हाम्रो देशको त्यो युवा बेच्ने, त्यही त भन्दैछु नि, सबैभन्दा ठुलो विडम्बना यही। देश बनाउने कसले? यी बुढाखाडाले हुन्। उहाँहरूले त हामीलाई, तपाईँहरू हाम्रो छोराछोरी हो, हामी अभिभावक हो, जोस जाँगर आँट हिम्मत युवासँग हुन्छ, हामी उचित सल्लाह दिन्छौँ, देश बनाउनको लागि त्यो अगाडि तपाईँहरू आउनुहोस्, हामी ब्यागमा बस्छौँ भनेर उहाँहरूले हामीलाई सल्लाह र सुझाव दिएर अगाडि बढाउनु पर्ने। हिजोदेखिबाट मेरो हजुरबा पालादेखिबाट जो छ आजसम्म पनि त्यही छ। हेर्नुहोस् त, राजनीतिमा उनले ओगटेर बसेको छ प्रधानमन्त्री मन्त्री।
तपाईँहरूको
हेर्नुहोस् त,
आवाज सुन्ने कि नसुन्ने उहाँहरूले?
अब आवाज सुन्ने नसुन्ने त्यो उहाँहरूको कुरा हो। हामी आवाज सुनाउनको लागि जहिले पनि अगाडि बढिरहन्छौँ, जनतालाई समस्याको बारेमा जानकारी दिन्छौँ, हामी जहाँ जे समस्या पर्छ सम्बन्धित निकायलाई झकझकाउँछौँ र जनता बोकेर जान्छौँ।
अब नेपालमा साँच्चीकै जनविद्रोहको आवश्यक छ भन्ने किसिमका आवाजहरू उठिरहेका छन्। अब नेपाल एक थरी तत्त्वले भनिरहेका छन् कि नेपाललाई बङ्गलादेश, नेपाललाई बङ्गलादेश होइन, नेपाललाई अब नेपाल बनाउनुपर्छ, यसको लागि चाहिँ जनतादेखि नेतासम्म जाग्नु पर्यो।
त्यो त काम गर्नु पर्यो, जागेर मात्र भएन, जागे अनुसारले काम पनि गर्नु पर्यो। तर यति चाँडै यी नेताहरूले देश र जनतालाई काम गर्छन् भनेर मलाई चाहिँ यी नेताहरूबाट विश्वासै टुटिसक्यो, आजदेखिबाट मात्र होइन।
अब कस्तो खालको विद्रोह चाहियो देशमा?
अब जनता एकजुट हुनु पर्यो। 3 करोड नेपाली जनताको देश हो यो।
नेताले गल्ती कमी कमजोरी गरेका छन् सबभन्दा पहिला कार्यकर्ताले औँला उठाउन सक्नु पर्यो, भन्न सक्नु पर्यो।
भनेको सबैभन्दा पहिला कार्यकर्ता सच्चिनु पर्यो।
किनभने कार्यकर्ता त सबैभन्दा पहिला नेताको नजिक हुन्छ नि, कार्यकर्तादेखिबाट सुरु गर्दै ल्याउनु पर्यो। कुनै नेताले राम्रो गरेको छ भने फेरि सम्मान पनि गर्नु पर्यो। यसको मतलब सबैलाई एउटै खाल्टो एउटै भाँडामा हाल्ने भनेर भनेको छैन मैले। जसले गल्ती गरेको छ उनलाई औँला उठाउन पनि सक्नु पर्यो, खबरदारी गर्न पनि सक्नु पर्यो र जनताले सबैजना एकजुट भएर, किनभने मैले तपाईँलाई अघि पनि भने यो नेपाल भनेको 3 करोड नेपाली जनताको देश हो। 3 करोड नेपाली जनता जुरुक्कै उठ्नु पर्यो, गलतलाई गलत भन्नु पर्यो, सहीलाई सही भन्नु पर्यो। यसको पहिलो काम भनेको चाहिँ कार्यकर्ताले गर्नु पर्यो। किनभने देशको माया त भोलि देश भएन भने त कोही पनि हुँदैन यहाँ, होइन? त्यसैले गर्दाखेरि पहिला देश बचाउने अभियान, नेतालाई सुधार्ने अभियानमाथि सबैजना जनता एकजुट भएर हातेमालो गर्दै अगाडि बढ्न सक्नुपर्छ।
नेपाल अब यी नेताहरूलाई सुधार्ने कि बुढा नेताहरू पुराना नेताहरूलाई परास्त गर्ने भन्ने पनि प्रश्न छ नि।
अब यो त जनताले बिस्तारै बिस्तारै सुरुवात भइसकेको छ पहिलाको भन्दा। यो चाहिँ तपाईँको भोट मार्फत पनि जनताले धेरै कुराहरू देखाउन थालिसके। त्यसैले गर्दाखेरि त्यो जनता पहिला एकजुट नभएसम्म र जनता सबैजना एक ठाउँमा नउभिएसम्म यिनले जहिले पनि हामीलाई हेपिरहने भए, पेलिरहने भए, थिचिरहने भए, झुट बोलिरहने भए, हावा कुरा तपाईँको सुनाउँदै हिँड्ने भए, झुटा झुटा आश्वासन तपाईँको स्टेज पायो कि तपाईँको अर्को क्यामेरा पायो कि गफ दिँदै हिँड्ने भयो भनेपछि जनता एकजुट नभइकन, किनभने यो देशको कुरा, यो माटोको कुरा, यो मातृभूमिको कुरा हो। किनभने मैले तपाईँलाई अघि पनि भनेको छु, देश रहेन भने धेरै गाह्रो हुन्छ। त्यो देश नभएका मानिसहरूलाई गएर पीडा सोध्नुहोस्, देशको पीडा कस्तो हुन्छ भनेर तिनले बुझेका छन्। भोलि यस्तै हुँदै जाने हो भने देशमा केही छैन, हरेक कुरा बाहिरबाट लिएर आउनुपर्छ, देशमा केही छैन भने हाम्रो अवस्था कुन बाटोमा हामी हिँड्दैछौँ, यसले हामीलाई कहाँ लान्छ, यसले हामीलाई कहाँ पुऱ्याउँछ, कहाँ लगेर ठोक्काउँछ। जब तपाईँले अरूसँग ऋण लिइसकेपछि तपाईँले ऋण तिर्नु पर्दैन, तपाईँलाई छोड्छ भोलि? छोड्छ?
आज 22 अर्बलाई छोड्ने कुरा भइरहेछ यहाँ।
त्यही त, विभिन्न विदेशबाट लिएका हामीले वैदेशिक ऋण छोड्छन् उनीहरूले त्यति सजिलैसँग। तपाईँको एउटा जग्गा किन्दा, घर बनाउँदा तपाईँले ब्याङ्कबाट लोन लिनुभयो भने तपाईँलाई 3-4 चोटिसम्म ताकेता गर्छ ब्याङ्कले। तपाईँले अन्तिमसम्म पनि तिर्नु भएन भने तपाईँको घर अथवा जग्गा लिलामी हुन्छ। अनि वैदेशिक ऋण पनि त्यही होइन। अनि आउने बाटो छ, तिर्ने बाटो छ, हाम्रो तिर्ने बाटो कहाँ छ भन्नुहोस् त?
भनेको यिनीहरूले यस्तै
अनि यही नेताले ठुला ठुला गफ दिने, हावा कुरा गर्ने, हामी ताली बजाउँदै हिँड्ने, अनि जनताले त्यो भोग्दै हिँड्नु पर्ने।
भोलि नेपाल लिलाम हुने अवस्थामा पनि पुग्न सक्छ।
अनि तिर्न सक्ने ऋण नभएपछि के हुन्छ? तपाईँले ऋण लिनुभयो, तिर्ने चिज तपाईँसँग छैन भने के हुन्छ मलाई सोध्नुहोस् त,
के हुन्छ भन्नुहोस्?
के हुन्छ भन्नुहोस् न। मैले तपाईँलाई अघि भने त, तिर्न सक्ने ऋण भएन भने लिलामी हुन्छ। मैले तपाईँलाई उदाहरण दिएँ त, तपाईँको घर लिलामी हुन्छ, तपाईँको जग्गा लिलामी हुन्छ। भोलि तपाईँको देशले तपाईँको ऋण तिर्न सकेन भने वैदेशिक हस्तक्षेप बढ्दैन, अनि जनताले दुःख पाउँदैन। अनि जनतै भएन भने यिनले राजनीति कहाँ गर्छन् भन्नुहोस् त? यिनले पार्टी कहाँ खोल्छन्? कार्यकर्ता कसलाई बनाउँछन्? अनि बेलैमा सोच्नुपर्ने हो कि होइन? बङ्गलादेशको नेताले, प्रधानमन्त्रीले बेलैमा सोधिदिएको भए बङ्गलादेश त्यस्तो हुन्थ्यो? हुन्थ्यो? लास्टमा जाने बेला मैले तपाईँलाई अस्ति पनि भने, लास्टमा उड्ने बेलामा दुईटा पाइला राख्नको लागि माटो भेट्नु भएन उहाँले। देश छोड्ने बेला हेर्नुहोस् त कसरी भाग्नु पर्यो, भिडियो हेर्नुभयो होला नि।
त्यो दिन नेपालमा आउन सक्छ
अनि यस्तै अवस्था हुँदै गयो भने जनतामा चरम डिप्रेसन छ, जनताको रोजगार छैन, कल कारखाना छैन, उद्योग छैन, हस्पिटलमा तपाईँको औषधि उपचार छैन, न्यायालयमा मान्छे पाएन, न्याय पाएन भनेर महिनौ दिनदेखिबाट वर्षौँदेखिबाट माइती घरमा सुतिरहेछ, देश छोड्नेको लस्कर त्यत्तिकै लाइन लागेर हिँडिरहेछ भने देशको अवस्था कहाँ पुग्छ?
भनेको भोलिको दिनमा बालुवाटार र सिंहदरबारका भित्ताहरू च्यात्तिन सक्छन् जनताद्वारा।
जनता जागरुक भयो भने, जनता उठ्यो भने कसैले पनि ठेकेर सक्दैन। बङ्गलादेशमा सकेर अशरफ घानीले श्रीलङ्का छोड्ने बेला सक्नुभयो? सक्नु भएन नि। नेताभन्दा के अरे जनताभन्दा ठुलो कुरो केही हुँदैन। त्यही भएर नेता तपाईँहरू सच्चिनुहोस्, तपाईँहरू अगाडि जनताको लागि डेलिभरी गर्नुहोस्, जनताको लागि काम गर्नुहोस् भनेर यो तपाईँको मिडिया अगाडि घाँटी सुकाएर ठुला ठुला स्वरले हामीले त्यतिकै बोलिरहेको होइन। यो देशको माया भएर बोलेको, यो जनताको माया भएर बोलेको। कमसेकम बाबा देश र जनताको लागि त काम गरिदिनुहोस्, आफ्नो लागि मात्र नगर्नुहोस्। देश बन्यो भने त तपाईँ पनि बन्नुभयो, तपाईँको कार्यकर्ता पनि बन्यो, हामी पनि बन्यौँ, समग्रमा 3 करोड नेपाली जनता बन्छ नि। हो त्यो बाटो त्यो अप्नाउनुहोस् न, त्यो बाटो चाहिँ तपाईँहरू हिँड्नुहोस् न, देश र जनताको लागि काम गर्नुहोस् न भनेर यो भनेको कति भयो हामीले भन्नुहोस् त। अनि त्यो बाटो अनुसारले उहाँहरू हिँड्नु भएको छ। को सरकार बनाउने, को प्रधानमन्त्री बन्ने, को मन्त्री बन्ने, कसलाई हटाइहाल्ने, कसलाई लिएर आइहाल्ने, योभन्दा बढ्ता चलखेल यो देशमा अरू केही देखिन्छ?
अहिलेका मन्त्रीहरू देखेर कस्तो लागिरहेको छ यहाँलाई?
मैले तपाईँलाई अघि भनिहालेँ, मैले नेता मन्त्रीको इन्टरभ्यू नै हेर्न छोडिसकेँ। म आजकल हेर्दै हेर्दैन।
आजका दिनमा प्रदेशका मन्त्रीहरू डनहरू बनेका छन्।
केन्द्रका मन्त्रीहरू तस्करीमा नाम जोडेका बनेका छन्।
मन्त्री या त सबै डन नि। म त आजकल तपाईँलाई भनौँ हो, यस्तै भएको कारणले गर्दाखेरि मैले आजकल एक त मसँग समय पनि हुँदैन, व्यापार, बिजनेस, क्लब, सङ्घ संस्था, त्यसपछि राजनीति, त्यसपछि सेवा, सबैले गर्दाखेरि अलिक ढिला नै घर पुग्छु। यदि चाँडो पुगेँ भने हेर्नै पर्ने बुझ्नै पर्ने केही कुरा रहेछ भने सिक्छु, नत्र भए मैले नेताको अनुहार हेर्नै छोडिसकेँ। नेताको अनुहार हेरेर के गर्ने भन्नुहोस् त? त्यो नेताको भाषण सुनेर के गर्ने?
कुनै बेलामा हेर्नुहुन्थ्यो।
पहिला हेरिन्थ्यो होला, त्यो नेताको भाषण सुनेर के गर्ने? जनताले नेताको भाषण एकातिर छ, जनताको दुःख एकातिर छ, नेताको भाषण एकातिर छ, जनताको समस्या एकातिर छ, अनि त्यो भनेको र गरेको मिलेछ र? ल आज कुनै नेताका कारणले गर्दाखेरि यति युवाहरूले त्यो रोजगार पाए रे है भनेको समाचार सुन्न पाउन, ओहो कुन नेताले गरेछ भन खोजी खोजी हेरिन्छ नि त जनताले, खोजी खोजी युट्युबमा पनि खोजेर हेर्छन् नि। आज यो नेताका कारणले गर्दाखेरि हस्टेलमा सेवा शुल्क सबै जनताले पाए, त्यस्ता न्युज आओस् न। खालि गफ दिएछ, ठुला ठुला आश्वासन दिएछ, हावा हावा भाषण बोलेछ, तल कार्यकर्ताले डडङ ताली बजाएछ, त्योभन्दा बढ्ता सुन्नु पर्यो भने त्यो सुन्नुभन्दा त बरु गीत सुन्ने, भजन सुन्ने, त्यसमै रमाउनु नि, बुझ्नु भएन? अनि अरू बेला तपाईँको जनतासँग समस्यामा उपस्थिति हुने, जनताका घर दैलो गर्ने, घुम्ने, जनताको समस्या सुन्ने, त्यहाँ पुग्ने। यो नेताहरूको भाषण सुनेर फाइदा चाहिँ के छ? मलाई एउटा फाइदा भन्नुहोस् त। टाउको मात्र दुख्छ बेकारमा। आज एउटा बोल्छन्, भोलि त्यो मैले बोलेकै होइन भनिदिन्छन्, आज भोलि एउटा बोल्छन्, पर्सि मैले त्यो बोलेकै होइन भनिदिन्छन्।
वर्तमान सरकारले सुशासनको कुरा गरिरहेछ।
यो कुनै पनि सरकारले सुशासनको कुरा गर्न सक्दैन यो देशमा।
नेपालमा अब पानी जहाज, रेल, घर घरमा ग्यासको पाइप ल्याउने प्रतिबद्धता बोकेर यो सरकार अगाडि बढेको छ।
ए पहिला यसो गरौँ, नेपालीलाई पहिला खाद्यान्नमा आत्मनिर्भर बनाऊँ, नेपालीलाई पहिला रोजगार कारखाना खोल्ने बाटोतिर लागौँ, अनि त्यसपछि यो कुरा गरेको सौला। पहिला जे कुरा चाहिने हो आधारभूत कुरा जनतालाई पहिला के हो, घाँस बाँस कपास, यो त सुनिश्चित गर्नुहोस् पहिला, अनि त्यसपछि अरू कुरा गर्नुहोस्, अनि जनताले पत्याउलान्, नत्र भए पत्याउनेवाला छैन। जनताले पाउनुपर्ने कुरा केही पाएका छैनन्, हुनपर्ने कुरा केही भएको छैन। अब जनताले त्यसरी नै सधैँभरि पत्याइन्छन्। जनता सबै कार्यकर्ता हुन्, जनता त्यति लाटा छन्, जनता उहाँहरूले राम्रो काम गरिदिएको भए हामी राजनीतिमा आउनु पर्थ्यो, हामीले चुनाव लड्नु पर्थ्यो, पक्कै पनि पर्दैन थियो। अहिले यसरी राजनीतिक गफगाफ हामीले गर्नु पर्थ्यो, राज्यले काम गरिदिरहेको भए त यो गफगाफै हुँदैन थियो नि। उहाँहरू आफ्नो काम गर्नुहुन्थ्यो, तपाईँहरू आफ्नो काम गर्नुहुन्थ्यो, हामी आफ्नो काम गर्थ्यौँ। उनले केही काम नगरिसकेपछि हामी यसरी तपाईँको अगाडि आउनु परेको होइन, हामी निर्वाचन लड्नु परेको होइन। कमसेकम एउटा भ्रष्टाचारलाई रोक्छौँ, कमसेकम हाम्रो ठाउँबाट इमान्दारितापूर्वक काम गर्छौँ, जनतालाई डेलिभरी दिन्छौँ भनेर हामी लागिरहेछौँ भने हरेक नेताले त्यसरी लाग्नु त बन्छ कि बन्दैन देश? हो, त्यो हिसाबले गर्दाखेरि नेताले देश र जनताको लागि कहिले पनि सोचेनन् गौरवजी, यो चाहिँ सबैभन्दा दुःख लाग्दो कुरा हो।
थोरै थोरै राष्ट्रिय राजनीतिको कुरा। केही समय अगाडि अघिल्लो सरकार हुँदा पूर्व गृहमन्त्री रवि लामिछानेलाई हातमा फाइल हल्लाउँदै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा तथा महामन्त्री द्वयले त्यति बेला सहकारी ठगको फाइल हामीसँग छ, प्रमाणित गर्छौँ भनेर लागेको, उहाँहरू सरकारमा आएको एक महिना भयो। एक महिनापछि छानबिन समितिबाट बयान लियो। बयानमा 51वटा प्रश्न 9 घन्टा लामो बयान लिँदाखेरि पनि केही पनि भेटिएन। ती फाइलहरू किन निस्किँदैनन्? यो नेपालमा राष्ट्रिय राजनीतिमा पनि होडबाजीको राजनीति, तैँले मलाई सकाइस् भने म तँलाई सकाउँछु भन्ने किसिमको राजनीति कहिलेसम्म चल्ने? जनताभन्दा थोरै फरक प्रश्न।
यस्तो हो क्या, एउटा कुरा मैले तपाईँलाई बारम्बार एउटा कुरा के भनिरहेको छु भने यी जुन पुराना दलहरू छन्, नयाँ आएका त बल्ल नयाँ आउँदैछन्, सिक्दैछन्, बुझ्दैछन्, अगाडि बढ्दैछन्, एउटा ठाउँमा होला। हिजो आएकाले त सत्ता, पावर, सांसद सबै चलाइसकेका छन् नि, सबै लिइसकेका छन् नि। सधैँभरि झुटको खेती चल्छ, सधैँभरि जनतालाई भुल भ्रममा मात्र पार्न खोज्ने, अब त्यो जनताले पत्याउँदैनन्। कि आफूसँग भएको प्रमाण दिन सक्नु पर्यो, बुझाउन सक्नु पर्यो र सम्बन्धित निकायलाई दिनु पर्यो। त्यो दिन पनि हिजो मैले संसदमा देखिरहेको थिएँ, तपाईँले अघि भनेको जस्तो गरेर फाइल छ हामीसँग, यो छ त्यो छ यसो छ भनेको छ, त्यो त सम्बन्धित निकायलाई लगेर दिने होला नि त। यो देशमा कानुन छ, राज्य छ भने आफूसँग भएको प्रमाण त सम्बन्धित ठाउँमा लगेर दिन्छ होला नि त। अनि अहिलेको जमानामा तपाईँको तर्साउन खोजेर कोही तर्सिन्छ? मैले तपाईँलाई अघि पनि भने यो देश हामी सबैको देश हो।
यो सरकार के को लागि बनेको हो? यो काङ्ग्रेस र एमाले जुन ठुला दलहरू मिलेर जुन सरकार बनेको छ, दुई विपरीत ध्रुवका चुम्बकहरू एक ठाउँमा जबरजस्ती जोड्न खोजिएको जस्तो देखिएको छ।
कमाउन
के गर्न?
कमाउन
कमाउन मात्रै बनेको हो, जनतालाई डेलिभरी दिन बनेको होइन यो।
खै डेलिभरी दिएको चित्तमा त केही पनि देख्दिनँ। मलाई एउटा देखाउनु त प्रमाण, डेलिभरी यो दियो, यो जनताले पाए र जनता सुखी भए।
आज टिकटक खोलिदियो नि सरकारले।
ए तपाईँ पनि टिकटकतिर लागिरहनु भएको छ क्या? म तपाईँलाई घाँस बाँस कपासको कुरा गरिरहेको छु, तपाईँ टिकटकको कुरा गर्नुहोस्, तपाईँ परराष्ट्र मन्त्रीले गएर भारतमा मोदीलाई भेटेको कुरा गर्नुहोस्।
सरकारले एक महिनामा के काम गर्यो भन्दा त्यो टिकटक खोल्ने काम बाहेक अरू के गर्यो?
ए टिकटक चाहियो होइन जनतालाई, घाँस बाँस कपास चाहियो हो।
रोजगार चाहिएको हो, निःशुल्क सेवा सुविधा चाहिएको हो, स्वास्थ्य चाहिएको हो, शिक्षा चाहिएको हो, टिकटक चाहिएको होइन जनतालाई। कोही कोहीले टिकटक मार्फत पनि आफ्नो इमान्दारितापूर्वक काम गरेर टिप्सहरू दिएर डाक्टरहरूले बोलेका, व्यापारीहरूले आफ्ना पसलहरूदेखि लिएर विभिन्न चलाएका छन्, त्यो एउटा पाटो छ। तर जनताका आधारभूत कुरा चाहिँ के हुन् भनेर पहिला बुझ्नुपर्ने थियो। पहिला हामी हिँड्ने बाटो कहाँ हो, हामी पुग्ने गन्तव्य कहाँ हो, जनताले के खोजिरहेका छन्, जनताको माग के छ भन्ने कुरा चाहिँ सबैभन्दा पहिला ठुलो कुरा हुन्छ क्या।
वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई कसरी हेर्नु भएको छ?
मैले सबैलाई एउटै ठाउँमा हेरेको छु। म एकजनालाई एउटातिर हेर्ने, एउटालाई एकतिर हेर्ने मैले गरेको छैन। यी समग्र सबैजना देश र जनताको लागि काम गर्न आएकै होइन। यदि देश र जनताको लागि काम गर्न आउँथे भने आज जनताको हालत यो हुँदैन।
जनताको बहुदलीय जनवाद बोकेर हिँड्नु भएको छ उहाँहरू।
ए ठिक छ, त्यो बोक्दै गर्नुहोस्, जनता कोही नबस्न सक्ने अवस्था भइसक्यो। बहुदलीयवाद भने पनि, जनवाद भने पनि, जे गीत गाए पनि, जे नारा लगाए पनि 2000 3000 लाइन लस्कर लाएर ती रुद्दै, घरबाट रुद्दै, परिवारसँग रुद्दै, एयरपोर्टमा बिदाई गर्ने मान्छेसँग रुद्दै विदेशको बाटो तय गरिरहेछन्। त्यही रहेछ जनवाद, त्यही रहेछ समाजवाद, सबै देखियो।
नेपालमा समाजवाद गफ मात्रै भयो त्यसो भए।
उहाँहरूले राजनीतिलाई अकुत सम्पत्ति कमाउने ठाउँ, पैसा कमाउने ठाउँ र आफ्ना नजिकका आसेपासेलाई भर्ती गर्ने ठाउँभन्दा बढ्ता नेपालमा राजनीति कुनै पनि भएन। मैले एउटालाई मात्र भनिरहेको छैन, यो अधिकांश यही लाइनमा छन्। पैसा भयो भने पावर हुन्छ, पैसा भयो भने सबै मसँग हुन्छ भन्ने त्यो अहमता र त्यो भ्रम बोकेर हिँड्नाले गर्दाखेरि आज 3 करोड नेपाली जनताले दुःख पाए।
जस्तो केही दिन अगाडि एकजना युवा, रत्नराज क्याम्पस पढ्ने युवा संसद भवनभित्र छिरेर एउटा पेपरमा नेपाल पनि बङ्गलादेश हुनु पर्यो जस्तै एउटा समथिङ के लेखेर चाहिँ उनी उभिएका थिए र उनलाई अहिलेसम्म रिहाई गरिएको छैन, उनलाई अहिलेसम्म हिरासतमा राखिएको छ। जनताले आवाज उठाउन नपाउने हो कि घरबाट सुतेका सन्तोष राजावादी लगायतका केही साथीहरूलाई पनि स्टाटस लेखेको भरमा पक्राउ गरेर लगेको छ।
त्यही त, जनताले आफ्नो अभिव्यक्ति राख्न नपाइने, जनताले आफ्नो बोल्न नपाइने, जनताले आफ्ना कुराहरू अभिव्यक्तिहरू चाहे स्ट्याटस मार्फत, चाहे रोड मार्फत, चाहे आफ्ना बोली बुलन्द पारेर राख्ने कुराहरू होस्, जनताका कुराहरूको सुन्नाइ भइदिएको भए जनताले, त्यही त भन्दैछु त, जनताले धेरै दुःख पाए, जनताले न्याय कहिले पनि पाएनन्।
के भन्नुहुन्छ प्रशासनलाई?
कोही महिनौ दिनदेखिबाट वर्षौँदेखिबाट माइती घरमा सुतिरहेका छन्, कोही तपाईँको त्यहीँ आएर तपाईँको पेट्रोल छर्किँदै मर्नु परिरहेको छ, कोही तपाईँको 4 तला 5 तला माथिबाट सुसाइड गर्नु परिरहेको छ। जनताको हालत यो छ भनेर त मैले तपाईँलाई अघिदेखिबाट भनेको भनेको छु त। जनताले न्याय पाइदिएको भए, जनताले सबै कुरा पाइदिएको भए यो कुराहरू हुँदैन थियो। जनताको लागि राजनीति नै भएन। राजनीति भनेको सबैभन्दा ठुलो सेवा हो। राजनीति सेवाको बाटो हिँडेन कि पैसा कमाउने बाटोतिर हिँड्यो भनेर मैले तपाईँलाई भनिरहेको छु त। त्यसैले गर्दाखेरि यिनी कहिले पनि सच्चिनेवाला पनि छैनन्, यिनी देश र जनताको लागि काम गर्नेवाला पनि छैनन्। त्यसैले गर्दाखेरि हामीले जो जो जाँदा छौँ, जो जो जुझारुक छौँ, जो जो बुझ्न सक्छौँ, ती मानिसहरू चाहिँ एक ठाउँमा आउनु पऱ्यो, यिनीहरूलाई जवाब दिनु पऱ्यो भनेर मैले धेरैचोटि भनेको छु त।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
हस्, सबैको जय होस्।